म श्यामप्रसाद पोखरेल, जनस्वास्थ्य कार्यालयको खोप सुपरभाइजर निरीक्षक हो। र अहिले यो 2081 सालमा 81 सालको माघको 22 गतेदेखि फागुनको 6 गतेसम्म राष्ट्रव्यापी रूपमा कक्षा 6 देखि 10 सम्म अध्ययनरत छात्राहरू र विद्यालयभन्दा बाहिरका 10 वर्षदेखि 14 वर्ष उमेरका किशोरीहरूलाई यो एचपिभी खोप दिने सरकारको लक्ष्य छ। त्यही लक्ष्य अनुरूप चाहिँ यस धादिङ जिल्लामा हामी 2081 सालको पौष 3 गतेदेखि जिल्ला स्तरीय योजना तर्जुमा गोष्ठी सम्पन्न गरेका छौँ। त्यसै गरी जिल्ला स्तरीय खोप समन्वय समितिको चाहिँ तथा पत्रकारको अन्तर्क्रिया कार्यक्रममा हामी सम्पन्न गरेका छौँ। र यो अब हामी चाहिँ करिब करिब अब यो एचपिभी खोप अभियान सञ्चालनका लागि गरिने पूर्व तयारीका क्रियाकलापहरू धेरै जसो लगभग लगभग 95% जति हामी सम्पन्न गरेका छौँ। र हामी अब यो 2081 सालको माघको 22 गते पहिलो चरणमा सञ्चालन हुने हाम्रा 13वटा स्थानीय तहमध्ये 8वटा स्थानीय तहमा हामी माघको 22देखि 26 गतेसम्म सञ्चालन गर्नेछौँ भने त्यसै क्रममा माघको 22 गते नीलकण्ठ नगरपालिकाको नीलकण्ठ बाल मन्दिर माध्यमिक विद्यालयमा यसको शुभारम्भ चाहिँ गर्ने कार्यक्रम पनि हामीले राखेका छौँ। खास गरी यो खोप चाहिँ किन किन किशोरीलाई लगाउनु पर्यो भने पाठेघरको मुखको क्यान्सरबाट जोगाउनको लागि प्रारम्भिक चरणमा ती लक्षित उमेरका समूहका नानीहरूलाई हामीले चाहिँ एचपिभी खोप दिएर त्यो रोगबाट चाहिँ हामी चाहिँ सुरक्षित गर्दछौँ। यो रोग चाहिँ के भने ह्युमन प्यापिलोमा भाइरसका कारणले लाग्ने रोग हो र यही भाइरसका कारणले लाग्ने रोग भएको हुनाले त्यसलाई लाग्नुभन्दा पूर्व नै अब खोप दिएर ती नानीहरूलाई भविष्यमा हुने पाठेघरको क्यान्सरबाट जोगाउनको लागि खोप दिने लक्ष्य खास गरी यही लक्ष्यका लागि चाहिँ राखेको हो। र साथसाथै यो रोगलाई निवारण गर्ने पनि सरकारको लक्ष्य छ। निवारण गर्ने क्रममा एउटा चाहिँ पहिलो चरणमा प्रारम्भिकमा हामी चाहिँ खोप दिन्छौँ र अर्को 30देखि 49 वर्षसम्मका महिलाहरूलाई पाठेघरको तपाईँको चाहिँ जाँच पडताल अथवा स्क्रिन गरेर पाठेघर क्यान्सरको समस्या छ कि छैन भनेर चाहिँ जाँच पडताल गरिन्छ। यदि पाठेघर क्यान्सर देखियो, शङ्कास्पद भयो भने त्यसलाई चाहिँ कन्फर्म गर्नका लागि चाहिँ हायर सेन्टरमा पठाउने र अनि त्यसको चाहिँ जुन पहिचान भइसकेपछि त्यसको उपचार गर्ने पनि सरकारको रणनीति छ। र यही रणनीति अनुसार चाहिँ हामी 2025देखि लिएर 30सम्ममा यही सरकारको रणनीति अनुसार चाहिँ हामीहरूले काम गर्दै जाँदाखेरि यो पाठेघरको मुखको क्यान्सर निवारण हुन्छ भन्ने सरकारले एउटा लक्ष्य राखेको छ। र धादिङ जिल्लामा हामी चाहिँ यो खोप अभियान दुई चरणमा हामीले सञ्चालन गरेका छौँ। एउटा पहिलो चरण त हामी माघको 22 गतेदेखि 26 गतेसम्म 8वटा स्थानीय तहमा गर्छौँ भने बाँकी हामीले हाइवेका 5वटा स्थानीय तहमा फागुन 1 गतेदेखि फागुन 5 गतेसम्म यो अभियानका रूपमा हामीले सञ्चालन गर्ने हाम्रो योजना चाहिँ रहेको छ।